नमस्कार सम्पूर्ण दर्शकहरूलाई, जय माँ शक्ति अनि सम्पूर्णमा अभिवादन। हामी माँ यूनिक धामका मन्दिर सञ्चालन समितिका यहाँ उपस्थित भएका छौँ र हजुरहरूलाई के जानकारी गराउन चाहन्छौँ भनेदेखि माँ यूनिक धामको 25औं वर्षगाँठ हामी यस वर्ष मनाइरहेका छौँ र यसको सम्पूर्ण विवरण हाम्रो यहाँ युथ सेक्रेटरीज्यू हुनुहुन्छ अनि साथै हामीसँग अमरजितज्यू पनि हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सम्पूर्ण विवरण दिनुहुन्छ। र हाम्रो यो कार्यक्रम चाहिँ तपाईँको 5 तारिकदेखि सुरु भएर 9 तारिक चाहिँ यसको विसर्जन हुनेछ।
जय महाशक्ति। तपाईँहरू सबैलाई यूनिक धाम परिवारबाट तपाईँलाई स्वागत जनाउँदैछौँ है। अनि हामी सबैजना यूनिक धाम मन्दिरबाट आएको छौँ र श्री श्री महन्त योगीराजज्यूको छत्रछायामा हामी तपाईँहरूको समक्ष आएर तपाईँहरूलाई कतिवटा जानकारी दिन चाहँदैछौँ है। जो कि अब हामी यूनिक धाम 25 वर्ष भइसक्यो उहाँ स्थापित भएको र यहाँको उपलक्ष्यमा हामीले दार्जिलिङमा श्री महालक्ष्मी यज्ञ हामीले गर्दैछौँ, सिद्धि महालक्ष्मी यज्ञ हामीले गर्दैछौँ र तपाईँको यो 7 तारिकदेखिको स्टार्ट हुने रहेछ। अनि हामीले यो यज्ञ किन गरेको 25th years सेलिब्रेसनमा भन्दाखेरि चाहिँ अहिले दार्जिलिङमा यहाँ संसारमा नै हेर्नुहोस्, गान्तोक सिक्किमहरूतिर सबै संसारमा नै अहिले के भएको छ कि योपालि धेरै नै उयो भएको छ, तपाईँको विनाश भएको छ है। काहीँ पहिरो गएर, काहीँ फ्लड आएर, काहीँ हवाजहाजको ग्रस्त भएर धेरैवटा घटनाहरू घटिरहेको छ र मान्छेको आर्थिक अवस्था पनि निकै नै कम्ती भएको छ। र हामीले चाहिँ यहाँ सिल्भर जुब्लीको उपलक्ष्यमा चाहिँ हामीले दार्जिलिङमा महालक्ष्मीको आगमन गर्नु खोज्दैछौँ कि सबैलाई महालक्ष्मीले भरिपूर्ण हामीलाई गरिदिउँ है पुरा संसारमा। अनि जतिजना पनि उहाँ ग्रस्त हुनुभएको छ, पीडितहरू हुनुभएको छ, जतिजनाको ज्यान गएको छ, उहाँहरूको आत्माको शान्तिको लागि पनि यो यज्ञ हामीले गरिरहेको छौँ। मेन चाहिँ हाम्रो यो महालक्ष्मी सिद्धि यज्ञ गर्नको तात्पर्य चाहिँ हाम्रो यही हो। अनि यो अब कहाँ हुँदैछ भने यो तपाईँको 7 तारिकदेखिको हुँदैछ र जिडिएनएस ग्राउन्डदेखिको स्टार्ट हुँदैछ र जिडिएनएस ग्राउन्डमा तपाईँको कलश यात्रा छ बिहान है। कलश यात्रा हामीले जिडिएनएसदेखिको लिएर महाकालसम्म अनि महाकालदेखिको फेरि जिडिएनएससम्म हुन्छ। अनि त्यही दिन तपाईँको यज्ञको तपाईँको स्टार्ट हुनेछ, फर्स्ट यज्ञ तपाईँको त्यहीँदेखिको स्टार्ट हुनेछ। अनि सेकेन्ड डे तपाईँको हामी जति पनि मठ मन्दिर गिर्जा गुरुद्वाराहरूबाट निकै धेरै धेरै संस्थाहरूबाट हामीले जुन चाहिँ हामीलाई उहाँहरूको सहयोग दिनु भइरहेको छ अनि उहाँहरूलाई हामीले सम्मान दिनेछौँ त्यो दिन। अनि थर्ड डेमा चाहिँ हामीले जति पनि अनप्रिभिलेज्ड नानीहरू छ है, उहाँहरूलाई हामीले 51वटा गुन्यु चोलो हामीले प्रदान गर्नेछौँ। किनभने सबैजनालाई अब गर्नु सकिँदैन, तर हामीले 51वटा चाहिँ हामीले कोसिस गरेको छौँ गरिदिने। अनि त्यही दिनै हाम्रो पूर्ण आहुति हुनेछ र तपाईँहरूलाई सबैलाई हामी निवेदन गर्छौँ कि तपाईँहरू जिडिएनएस ग्राउन्डमा आउनुहोस् अनि हाम्रो प्रोग्राममा तपाईँले साथ दिनुहोस्, सहभागिता दिनुहोस्, जति सहयोग गर्नु सक्नुहुन्छ तपाईँले हामीलाई गर्नुहोस् भनेर हामी तपाईँलाई यूनिक धाम परिवारबाट नम्र नम्र निवेदन गर्दछौँ।
जय मा शक्ति, हर हर महादेव। म सुचित छेत्री, माँ यूनिक धामको युथ सेक्रेटरी। अनि जस्तै हाम्रो अमरजित आन्टीले भन्नुभयो तपाईँलाई है, हाम्रो यो कार्यक्रमको विस्तारमा विवरण दिनुभएको छ, त्यसरी नै म हजुरहरूलाई अझै कतिवटा कुरो अझै विस्तारमा भन्नेछु। जस्तै 8 नोभेम्बरको दिन हाम्रो दार्जिलिङ पहाडकी चेली सबैले थाहा नै, सबैले चिन्नै हुन्छ, हाम्रो मिसेस दिपा नारायण झा, उहाँ पनि मुम्बईबाट स्वयं आउनुहुँदैछ है। अनि 9 नोभेम्बर हाम्रो जुन चाहिँ जगराता हुन्छ, उहाँको कतिवटा पर्फर्मेन्सहरू पनि हामीले उहाँ त्यहाँ देख्न सक्नेछौँ है। अनि त्यसै गरी हाम्रो जुन चाहिँ त्यो 51वटा गुन्यु चोलीको विवरण छ, त्यो पनि हाम्रो मिसेस दिपा नारायण झाको द्वारा नै अब त्यो पनि सफल गर्न सकिन्छ है। अनि अझै के छ भन्दाखेरि हाम्रो 5 नोभेम्बर, 5 नोभेम्बर जुन चाहिँ हाम्रो वेडनेसडे परेको छ, त्यो दिन चाहिँ के हुन्छ भने हामीले दार्जिलिङ पहाडमा जति पनि अहिले घटिरहेको यो घटनाहरू भयो, हामीले ल्यान्डस्लाइड्समा कतिजना आफ्नो परिवारहरू गुमायौँ, त्यसको लागि चाहिँ हामीले दीपदानहरू पनि गर्दछौँ, जसमा चाहिँ हामीले देव दीपावलीको दिन, त्यो दिन चाहिँ हामीले किन चुनेको छ भन्दा त्यो दिन चाहिँ देव दीपावली पनि हो। देव दीपावली भनेको हाम्रो देवताहरूको चाहिँ दीपावली हो।
अनि त्यस दिन चाहिँ हामी हजारौँ दियाहरू पनि प्रज्वलन गर्दैछौँ। महाकाल परिसरदेखिको लिएर हाम्रो तल चौरस्तासम्म आइपुग्छ होला है। अनि त्यसको निम्ति चाहिँ हामीले अब सम्पूर्ण पहाडमा सुख शान्ति बनोस् भनेर, फेरि आउने दिनहरूमा यस्तो घटनाहरू नघटोस् भनेर हामीले त्यसै अब जति बितेर जानुभएको छ उहाँहरूको निम्ति पनि हामीले अब यो दीप प्रज्वलन गरिरहेको छ। अनि हजुरहरूले हामीलाई दीप पनि यसरी दान गर्नु सक्नुहुन्छ हो। अनि जति पनि हाम्रो दीपदानहरू हुन्छ है, जसले पनि अब इच्छुकहरू भएर हामीलाई दीपहरू दान दिनुहुन्छ, हजुरहरूको निम्ति पनि हामीले त्यहाँनिर एउटा स्लट राखेको हुन्छ, हजुरहरूले पनि आएर त्यहाँ दीप प्रज्वलन गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हजुरहरूले अघि आई दीपहरू पनि दान गर्नु सक्नुहुन्छ। नभए हामीले अहिले जति सक्दो चाहिँ डाल्डाको दीपै प्रज्वलन गर्दैछ, अन्त हजुरहरूले हामीलाई डाल्डा पनि आएर दान दिनु सक्नुहुन्छ है। अनि हजुरहरू सम्पूर्णलाई हामी यहाँ च्यानल मार्फत हामी सम्पूर्ण हाम्रो पहाडवासीलाई हाम्रो यस 3 दिवसीय भव्य कार्यक्रममा हजुर सम्पूर्णलाई निमन्त्रणा दिँदछौँ।
अनि मैले एउटा सानो चिज छोडेछु है, मेन इम्पोर्टेन्ट चिज हो यो, सानो चिज त होइन, त्यसको लागि म अगावै तपाईँहरूबाट क्षमा चाहन्छु। र अहिले जुन चाहिँ हाम्रो बाहिरबाट सन्त महात्माहरू आउनुहुँदैछ है, उहाँहरूको म तपाईँहरूलाई नाम जनाइदिन्छु र उहाँहरूलाई तपाईँले एकपल्ट हेर्नुहोस् है, बाहिरबाट कति ठुल्ठुला सन्त महात्माहरू आउनुहुँदैछ। उहाँहरू आउनु नै हाम्रो दार्जिलिङको एउटा ठुलो गर्व हो। उहाँहरूको शरण पर्नु नै हाम्रो दार्जिलिङ पवित्र हुनु हो है, पहाड पवित्र हुनु हो। र त्यसको लागि चाहिँ तपाईँहरू एकदम अगावै अगाडि बढिदिनुहोस् र म तपाईँहरूलाई उहाँहरूको नाम पनि तपाईँलाई जनाइदिँदैछु है। श्री श्री आलोक गिरी जी महाराज हुनुहुन्छ, जो कि राष्ट्रिय अध्यक्ष महाकाल सेवामा खेलामा हुनुहुन्छ है। परम श्रद्धेय श्री श्री 108 कन्या गिरीजी महाराज हुनुहुन्छ है, उहाँ पनि बहुत ठुलो महाराज हुनुहुन्छ, तपाईँले सबैले सुन्नुभएको होला। परम श्रद्धेय श्री श्री 100,008 कन्हैया गिरीजी महाराज हुनुहुन्छ है। श्री श्री 1008 कृष्णानन्द परमहंस महामण्डलेश्वर कालिदास महाराजजी हुनुहुन्छ है। श्री श्री महानन्द गिरी महाराज हुनुहुन्छ। कालिदास कालीपुत्र महाराज हुनुहुन्छ। अघोरी नन्दनजी हुनुहुन्छ। स्वामी श्यामला नन्दन हुनुहुन्छ। माता यल्लामा देवी हुनुहुन्छ। मा सन्तोषी कालिकता रिस्ता हुनुहुन्छ। स्वामी श्री भानुपुत्र परमहंस हुनुहुन्छ। र उहाँहरूको दर्शन पाउनु हाम्रो लागि ठुलो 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 सौभाग्य हो। अनि तपाईँहरू सबैलाई हामी यस कार्यक्रममा निम्ताउँदैछौँ। जिडिएनएस ग्राउन्डमा तपाईँहरू भेला भइदिनु होला। 7 तारिकदेखिको लिएर 9 तारिकसम्मको हाम्रो प्रोग्राममा तपाईँहरूले विराट रूपले आएर हाम्रो यो कार्यक्रमलाई एकदम राम्रो गरिदिनुहोस्। अनि सबैजनालाई उहाँहरूको आशीर्वादको लागि हामी तपाईँहरूलाई निम्ताउँदैछौँ। र हामी तपाईँहरूको अगाडि यति पनि भन्छौँ, जब तपाईँहरूले अगर हामीलाई केही चिजमा सहयोग गर्नु चाहनुहुन्छ आर्थिक अवस्थामा या भोलिन्टियरी, तपाईँहरूले हामीलाई आएर युनिक धाममा तपाईँले आएर हामीलाई कन्ट्याक्ट गर्नुहोस्। युनिक धाममा नै तपाईँहरूलाई सबै चिजको भनिन्छ कि तपाईँहरूले के गर्नुहुन्छ। उहाँको सेवा गर्नु नै हाम्रो दार्जिलिङमा ठुलो सेवा हो र तपाईँहरूले पनि त्यसमा हातमा हात साथमा साथ दिएर हामी अगाडि बढौँ। किनभने एक थुकी सुखी हजार थुकी नदी भन्ने जस्तै हुन्छ होइन। सबैजना मिलेर हामीले यो कार्यक्रमलाई एकदम ठुलो भव्य रूप बनाउँ भनेर हामी तपाईँहरूलाई यो च्यानल तर्फबाट आन्तरिक हृदयबाट निमन्त्रण गर्दैछौँ। जय माँ शक्ति।